यो त अघि थाहा पाएँ है, तपाईँहरूले यहाँ एउटा पहलगाममा जुन चाहिँ किसिमको एउटा नरसंहार भयो आतङ्कवादीले र त्यसको विरुद्ध आज अब एउटा शोक सन्तप्त प्रकट गर्नुको लागि, शोक प्रकट गर्नुको लागि जतिजना पनि दिवंगत भए आतङ्कवादीहरूको त्यो बर्बरतापूर्ण एउटा कायरतापूर्ण एउटा गोलीको शिकार भएर है, र हामी समस्त देशवासी, हुन त आज प्रेसमा विभिन्न किसिमको समाचारहरू खबरहरू छ त्यहाँनिर है, आतङ्कवादीको धर्म हुँदैन, उनीहरूको कुनै किसिमको संस्कार पनि हुँदैन, उनीहरूलाई खालि प्रशिक्षण दिएको हुन्छ हत्या गर्नु, नरसंहार गर्नु है। त्यसले गर्दाखेरि आज चर्चा चलिरहेछ आतङ्कवादीले यस्तो भनेर गरे अरे उस्तो, तर हामी चाहिँ के भन्छौँ भने हामी भारतीय हौँ, हामी भाइचारालाई एकदम सबैले यसलाई कायम राख्नुपर्छ। यहाँ के हिन्दू, कहाँ के मुस्लिम, के बुद्धिस्ट, के जैन, हामी सब एक भएर भारतीय भएर चाहिँ यसको प्रतिवाद जनाउनुपर्छ। अनि जति पनि शोक सन्तप्त परिवारहरूलाई हाम्रो गहिरो संवेदना छ। यति बेला हामी देशको साथमा छौँ, देशले जस्तो निर्णय लिन्छ त्यसलाई हामीले एउटा नागरिकको हिसाबले पुरा हृदयबाट हामी देशलाई समर्थन गर्छौँ।
22 तारिक जम्मू काश्मीरको पहलगाम भन्ने गाउँमा जुन किसिमको एउटा पर्यटकमाथि आतङ्की हमला भएको थियो होइन, त्यो हमलामा 27 जनाको ज्यान गएको थियो। अनि त्यो घटनाले हामी सबैलाई मार्मिक बनाएको छ, हामीलाई धेरै दुःख लागेको छ। अनि त्यो घटनामा परेर प्राण गुमाउनेको परिवारहरू सबैलाई भगवान्ले यस दुःखद घडीमा सहने शक्ति दिउन् भन्दै आज हामीले पनि यहाँ कतिपय साथीभाइहरू सरसल्लाह गरेर दार्जिलिङ पहाडमा पनि हामीले एउटा प्रार्थना सभाको आयोजना गरेको छौँ। अनि यो प्रार्थना सभामा आइदिने सबैलाई हामी आभार प्रकट गर्दै हामी सानो एउटा मौन धारणाको पछि हामी क्यान्डल यो जलाएर उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नेछौँ। अनि जुन घटना भयो त्यो घटनालाई हामी भर्त्सना पनि गर्नेछौँ। धन्यवाद।
दर्शकवृन्द, यहाँ रमाइलो हुन्छ अनि बाबा लेप्चाको घरमा एक मौन परिवार छ। तारिक।
म धन्यवाद दिन चाहन्छु। अनि यो दुःखद घडीमा होइन, जसले पनि त्यो घटनामा परेर ज्यान गुमाए उहाँको परिवारहरू सबैलाई भगवान्ले सहने शक्ति दिउन् भन्ने प्रार्थना गर्छु। अनि आज यो प्रार्थना सभामा आइदिनु हुने सबैलाई म यहाँबाट आभार प्रकट गर्न चाहन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।